नेपाली कांग्रेसका वरिष्ठ नेता एवं नेपाल सरकारलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनु हुन तथा नवनियुक्त।
कृष्ण प्रसाद यादव।
मुलुक र जनताप्रति
मुलुक आ जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रहके
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा करै छी।
देश जनता ईश्वरको नाममा
देश जनता ईश्वर के नाव पर
शपथ लिन्छु कि
शपथ लै छी कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाल के सार्वभौम सत्ता आ राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनता में रहल
नेपालको संविधानप्रति
नेपाल के संविधान प्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रहित
मधेस प्रदेशको
मधेश प्रदेश के
मुख्यमन्त्री पदको कामकाज
मुख्य मंत्री पद के कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानून के अधीन में रह के
मुलुक र जनताको
मुलुक आ जनता के
सोझो चिताई
हित कल्याण के चिंतन रखैत
कसैको डर नमानी
केकरो डर न मान के
पक्षपात नगरी
पक्षपात न कके
कसैप्रति
केकरो प्रति पूर्वाग्रह वा
पूर्वाग्रह वा खराब भावना नलिई
खराब भावना न लेके
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम रख के
इमान्दारीका साथ गर्नेछु
ईमानदारी साथ करम आ
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
अपन कर्तव्य पालना के सिलसिला में अपना
आफूलाई जानकारीमा आएको
जानकारी में आयल
प्रचलित कानुन बमोजिम
प्रचलित कानून बमोजिम
गोप्य राख्नुपर्ने
गोप्य राख के बात हम
कुरा म पदमा बहाल रहँदा
पद पर बहाल रहल वा न रहल
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जौना भी अवस्था में
प्रचलित कानुनको
प्रचलित कानून के
पालना गर्दा
पालना कैल बाहेक
बाहेक अरू अवस्थामा
अरू अवस्था में
कुनै किसिमबाट पनि
कोनो किसिम से भी प्रकट वा
प्रकट वा संकेत गर्ने छैन।
संकेत न करम।
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
देश र जनता ईश्वरको नाममा
देश जनता र ईश्वरको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
मधेस प्रदेशको मन्त्री पदको कामकाज
मधेस प्रदेशको मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमानदारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको
जानकारीमा आएको
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना
प्रचलित कानुनको पालना गर्दा बाहेक
गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।